नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज शनिबार यानि कि दोस्रो लकडाउनको थर्ड दिन, आज शनिबार पनि हो। अनि मेरो घरमा चाहिँ दिदीको रेगुलर नै अफिस छ लकडाउन भए पनि, अनि हस्बेन्डको चाहिँ अल्टरमा छ, एक दिन छ एक दिन छैन। अनि आज शनिबार ढिला ढिला सबै काम ढिला भइराखेको छ। अहिले 10 बजिसक्यो, हाम्रो लन्चको केही सुरसारै छैन अहिलेसम्म। अनि आज चाहिँ ढिँडो खाने प्लान छ, कोदोको ढिँडो र चिकन, लोकल चिकन। अनि त्यसको रेसिपी हजुरहरूसँग सेयर गर्नेछु कस्तो हुन्छ। अनि ढिँडो चाहिँ मैले पनि पकाएको छैन, खासै पकाउन त आउँदैन, खाएको पनि त्यति छैन, सायद 5-6 चोटि मात्रै खायो होला। त्यही हो आजको अपडेट, हजुरहरूसँग सेयर गर्नेछु है त। यो चाहिँ मेरो चिकन लोकल नै हो, यो चाहिँ हाम्रो यहीँ नजिकै फार्म हाउस छ, त्यहाँदेखि नै लिएर आएको। एकैपटक ल्याएर थोरै थोरै पोकोमा मैले फ्रिजमा स्टोर गरेर राखेको थिएँ। यो लोकल चिकन हो। यसलाई मैले मेरो तरिकाले कसरी बनाउँछु त्यो हजुरहरूलाई देखाउँछु। हुन त बनाउन नआउने कोही पनि हुँदैन, सबैको आफ्नो आफ्नो तरिका टेस्ट हुन्छ है। अनि मैले चाहिँ यसको लागि चाहिने सामानहरू यहाँ रेडी गरिसकेको छु। यो टिमुर हालिदिन्छु। अहिले अब यस्तो कोरोनाको बेला छ होइन, अब हट हट चिज नै धेरै खाने भन्ने छ नि त। अनि यो हल्का टिमुर, यो चाहिँ अलैँची हो, यो ज्वानो, अनि यो चाहिँ हिङ। हिङ नै मैले दाल र मासुहरू पकाउँदा चाहिँ त्यो नै युज गर्छु। यो अदुवा लसुन सिलौटोमा पिसेको मोटो मोटो नै मनपर्छ मलाई। अनि सानो कचौराको एक कचौरा टमाटर अनि एउटा ठुलो प्याज, यति नै हो मैले युज गर्ने। अनि लास्टमा चाहिँ धनियाँ। यता चाहिँ म टमाटरको अचार बनाउँदैछु खोलेर। अनि यता प्याज गोल्डन ब्राउन भइसकेको छ, सफ्ट भइसकेको छ। अब यो अदुवा लसुनको पेस्ट हाल्छु म यसमा। मसलाहरू पाकिसकेको छ। अब चाहिँ टमाटर राखेर एकछिन छोपिदिन्छु। टिमुर चाहिँ म पिसेर राख्छु, अहिले रस बनाउने बेलामा पछि राख्छु, टिमुरलाई भुट्नु हुँदैन। यो चाहिँ सिलम चटनीको लागि हो। सिलम राखेको, सिलमको थोक राख्यो भने एकदम मिठो हुन्छ टमाटरको चटनीमा एकदमै। 5 मिनट फ्राई गरेपछि यो चाहिँ यस्तो भइसकेको छ, सबै मसलाहरूसँग मिक्स भएको छ। अझै एकछिन यसलाई भुट्नुपर्छ अनि रस गराउनलाई पानी हाल्ने हो। अब एकछिन यसलाई चलाएर म ढाकिदिन्छु। यहाँ कोदोको पिठो यति रेडी गरिसकेको छ ढिँडोको लागि, हामी 3 जनाको लागि हो। यति भाँडाको भोरी छ। अनि यता चाहिँ पानी तात्दैछ, यो पानी उम्लिनुपर्छ मजाले। यहाँ चाहिँ बाबुले नुहाउँदैछ। वैशाख सकिने बेलामा पनि उसलाई जाडो हुन्छ बाथरुममा नुहाउन, तातो पानी तताएर घाममा बसेर नुहाउनु पर्छ अरे। आज घरमा सबैको नुहाइधुवाइ कार्यक्रम। अब उसले नुहाउँछ अनि अर्को सानो बाबुले उम्लिसकेपछि थोरै थोरै ढिँडो रे पिठो राख्दै यसलाई घोल्नुपर्छ, डल्ला पर्न दिनुहुन्न।